फापरको पिठो के पठाउ छोरा।
दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी अर्घाखाँचीमा छौँ। आज अर्घाखाँचीबाट एकजना बहिनी जो चाहिँ हामीले योभन्दा अगाडि पनि तपाईँहरूमा देखाइसकेका थियौँ, किन अन्जली बहिनी जसलाई चाहिँ निकै मिठो आवाजमा गीत गाउनुहुन्छ र सँगसँगै उहाँको जीवन कथा पनि सुनेका थियौँ, सुनाएका थियौँ। आज थोरै बहिनीसँग कुराकानी गर्दै बहिनीको मिठो आवाज अनि फेरि पनि सङ्घर्ष कथाहरू सुनेर सुनाउने प्रयास गरिरहेका छौँ। यति बेला बहिनी मसँग हुनुहुन्छ। बहिनी नमस्ते, तपाईँको नाम अलि जोडले बोल्दैन,
अन्जली विश्वकर्मा।
सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै हो।
अब पहिला तपाईँहरू घरमा तिनजना हुनुहुन्थ्यो, अहिले कतिजना हुनुहुन्छ?
हजुर अहिले दुईजना, दुई बहिनी।
दुईजना। को को हुनुहुन्छ? बहिनी र तपाईँ हो।
हजुर
अनि हजुरआमासँगै बस्ने मान्छे, हजुरआमा बित्नु भएको नि कहिले, कति भयो?
हजुर बित्नुभयो। यही वैशाखमा हो, 5 महिना भयो भदौमा।
यो वैशाखमा बित्नु भएको।
हजुर हजुर बिमारी हुनुहुन्थ्यो।
बिरामी हुनुहुन्थ्यो? के भएको थियो?
अब ट्याङ्गो पनि भएको थियो, शरीरमा फैलिएको थियो, अनि दुईवटा किडनी ड्यामेज, अनिखेरि अब यो फोक्सो चाहिँ सकिसकेको भन्ने 7-8 थरी रोग भनेको थियो डाक्टरले।
अनि के छ त गीत गाउने मान्छे, पढ्ने मान्छे, पढाइ कस्तो छ आजभोलि?
पढाइ चाहिँ ठिक ठिकै छ। अब आमा हुनुहुन्थ्यो र आमाले जसरी तसरी भए पनि पढाउनु भएको थियो। अहिले चाहिँ अब पढ्नै छोडिदिएको घरको स्थितिले गर्दाखेरि।
भनेपछि पढाइ छोड्नु भएको नि नानीले, बहिनीले?
हजुर बहिनीले चाहिँ पढ्दैछ।
बहिनी चाहिँ पढ्दै हुनुहुन्छ।
हजुर
अनि आमा बितेको बेलामा भनौँ, हजुरआमा बितेको बेलामा बाबा मम्मीहरू घर आउनुभयो?
आउनुभयो, सबै आउनुभयो।
सबै आउनुभएको।
हजुर
अनि घर बस्नु भएन, गइहाल्नु भयो?
अनि हो चाहिँ के भन्छन् बा अरू सबै चाहिँ 15 दिनको धुप हालेर 45 दिनको धुप नहाल्दै जानुभएको।
अनि त्यो भन्नु भएन बाबा मम्मीहरूले यतै बस्नुहोस् यतै बसौँ भनेर?
अब भनेको मैले नि भनेको, गाउँघरको मान्छेले नि यहाँ उसले अङ्कलहरूले सबैले भन्नुभएको थियो। त ऊ के भन्छन् अन्जलीको बाबा कमाउन गए पनि मम्मी चाहिँ बस्नुहोस् भनेको थियो। मम्मी चाहिँ यताको काम जान्नुहुन्न, उहाँ चाहिँ उतै जन्मिनु भएको, उतै उ गर्नुभएको, त्यही भएर।
अनि के भन्नुभयो मम्मीले, यहाँ बस्दैन भन्नुभयो तपाईँसँग?
त्यही भन्नुभयो, बस्दिनँ भन्नुभयो। अनि मलाई पनि अब सानैबाट यहीँ हुर्केको, अब आमाले यहीँ हुर्काउनु भएको, पढाउनु भएको, त्यही भएर जस्तो भए नि आमाकै याद आउँछ यो घर देख्दाखेरि, त्यही भएर छोडेर मलाई पनि जाम भन्नुभएको थियो, अनि छोडेर जाने मन लागेन घर, त्यही भएर म बस्छु भनेको थिएँ, त्यही भएर बसेको दुई बहिनी चाहिँ।
भनेपछि तपाईँ र तपाईँको बहिनी मात्रै हुनुहुन्छ?
हजुर
आमा हुँदा पनि गीत गाउनुहुन्थ्यो, अहिले पनि गाउनुहुन्छ?
अब अहिले त अब आमा बितिसकेपछि अर्कै भएर, पहिले त अब आमा हुनुहुन्थ्यो हौसला दिने अनि उ गर्ने हुनुहुन्थ्यो, अहिले चाहिँ कोही पनि छैन साथ उ गर्ने, त्यही भएर।
ल गाउनु त प्रयास गर्नु त, सुनौ।
हुन्छ। कोही गए सहर, कोही गए विदेश, सुन्ने भो गाउँ घर, भविष्य खोज्दैछु कसरी भनु, फर्केर आऊ घर। मुटुका टुक्रा सन्तानको माया, मनभरि साँच्दैछु, दुई मुठी सास के जिउनु आशा, सङ्गाली बाँच्दैछु। फापरको पिठो के पठाउ छोरा, फापरको पिठो के पठाउ छोरा, गाउँघरमा अचेल फापरै फल्दैन, गाउँघरमा अचेल फापरै फल्दैन। खेतबारी सारा बाँझै छन् बाबु, खेतबारी सारा बाँझै छन् बाबु, म बुढी भइग्या हात गोडै चल्दैन, म बुढी भए हात गोडै चल्दैन। हजुर, यति नै।